इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो। के भन्नु अरू? दिदी के भन्नु अरू भन्नु न, अब क्वेसन सोध्नु।
अब अर्को नेक्स्ट।
नेक्स्ट। ए लै धन्न चौ जस्तो लाग्छ, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू। आज हामी कुराकानीको लागि एकदमै स्पेसल गेस्टसँग छौँ र को हुनुहुन्छ भनेर यहाँले फ्रेममा पनि देखिसक्नु भएको छ। पक्कै पनि मल्टी ट्यालेन्टेड बोय हुनुहुन्छ उहाँ। एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ अनि एकदमै राम्रो डान्स पनि गर्नुहुन्छ। बहुप्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई दर्शक श्रोताहरूले पनि एकदमै धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। केहरसिंह लिम्बू हुनुहुन्छ र साथमा चाहिँ उहाँको बुवा पनि हुनुहुन्छ। हामी उहाँहरू दुवैजनासँग आज केही कुराकानीहरू गर्नेछौँ, जसको लागि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजना धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ के अरे निर्बहादुर थेकुवा लिम्बू हो। आज हाम्रो जुन केहरसिंहलाई तपाईँहरूले सबैले चिन्नुहुन्छ र म चाहिँ उहाँको बुबा हुँ।
हजुर, अब काठमाडौँ आउनुभएको चाहिँ कति भयो यहाँ?
यो म हिजो आएको, आज चाहिँ यहाँ बच्चाको के अरे एउटा मित्र नेपालीले चाहिँ एउटा गीत उहाँले दिनुहुँदैछ र त्यही गीत चाहिँ प्र्याक्टिसको लागि यहाँनिर हामी सुशान्त भन्ने एकजना आफ्नै तेह्रथुममा बस्ने, उहाँ यहाँनिर भाडामा बस्नुहुन्छ, उहाँनिर यहाँ बस्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको ऊ चाहिँ एकदम म्युजिक क्लास मा चाहिँ राम्रो हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ।
भनेपछि हाम्रो केयरको लागि चाहिँ गीत रेकर्ड गराउन आउनु भएको छ होइन? हजुर, अब अहिले बर्खायामको समय छ होइन? माथि तेह्रथुमदेखि यहाँसम्म आउँदा कतिको सास्ती पर्यो यहाँलाई?
एकदम के अरे बस, अब यो मितेरी बसमा आएको, मितेरी पानी बाहिरबाट परिरहेको छ र भित्र हामी त ओझेलमा छौँ भन्दा भन्दै पनि भित्र पनि सबै भिज्यौँ। जस्तो यो बसै सबै चुहिँदो रहेछ अनि आधा पाटा सबै लुगाहरू भिजेको अवस्थामै पुग्यौँ भनौँ न यहाँसम्म।
बाटोहरू चाहिँ कस्तो थियो आउँदाखेरि?
बाटो जस अलिअलि खस्दै थियो र पनि हामी चाहिँ सुरक्षित तरिकाले नै यहाँसम्म चाहिँ आइपुग्यौँ। अब भोलि पर्सि त फर्किनु पर्ने के अवस्था छ त्यो थाहा छैन अहिले सोध्नु।
अब तेह्रथुमबाट केयर यहाँ आए पछाडि सायद यो तपाईँहरूको पहिलो भेट होला।
हजुर, यो हाम्रो पहिलो भेट हो।
कति महिना पछाडि भेट्नुभयो?
2 महिना भयो लगभग, वैशाख जेठ असार, 3 महिना लगभग। हजुर।
3 महिनाको अन्तरालमा छोरासँग भेट्नुभयो होइन? अनि कस्तो छोरा र बुवाको दुःख सुख कुराकानी के कस्तो भयो त?
अब छोरा र बाबुको दुःख कष्ट दुःखको कुराहरू त यस्तै हो। अब जस अलिअलि अब तैँले सबैभन्दा राम्रो चाहिँ पढ्नेमा नै अलिकति ध्यान दिनुपर्छ र म्युजिक र गीतमा पनि अब 1-2% भन्नाले त्यसमा पनि अब तेरो उसमै त्यो उसमै छस् र त्यसलाई पनि दिनुपऱ्यो ध्यान र दुइटैमा ध्यान चाहिँ दिँदै गयो र अब पछि कतातिर सफल हुन्छ त्यतैतिर जाने हो भन्ने चाहिँ मेरो भनाइ चाहिँ छ, सोच छ।
यहाँको सन्तानहरू कतिजना र केयर चाहिँ कुन चाहिँ सन्तान पर्नुभयो?
यो कान्छो भाइ हो, कान्छो सन्तान हो यो सबैभन्दा। अनि मेरो 3 भाइ छोरा हुन्, 3 बहिनी छोरी हुन्, त्यति छन्।
अब केयरले त यति धेरै प्रसिद्धि कमाइरहेछ होइन, एकदमै चर्चामा हुनुहुन्छ, धेरै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन? यो छोराको यस्तो धेरै प्रगति कुनै दिन मैले यसरी हेर्न पाउँछु जस्तो लागेको थियो कि थिएन यहाँलाई?
मलाई यस्तो चाहिँ लागेको थिएन। जस्तो अब भाग्य न्यौपानेले त्यहाँ झिरखिम्तीमा यो खड्गबहादुर जोगी बचाउ अभियानमा आउनुभएको थियो है। उहाँले झिरखिम्तीमा भाइरल चाहिँ बनाइदिनु भयो एकदम, उसको के अरे कमेन्टहरू थुप्रो आयो। अनि उहाँ फेरि फर्किनु भयो। फर्केपछि के भयो भन्दाखेरि यहाँका जुन एक दुईजना उसले बोलाएको पनि थियो, मलाई नाम चाहिँ थाहा छैन, मलाई कल पनि गरेका थिए। अनि तर यो बच्चाको चाहिँ अहिले स्कुल अधुरो हुन्छ, जाँच परीक्षा सकेपछि चाहिँ म काठमाडौँमै ल्याउने हो, तर कहाँ आउने कसो हुन्छ त्यो व्यवस्था चाहिँ अब म पछि उसको स्कुल एक्जाम सकेपछि चाहिँ म आफै त्यहाँ निदो गर्छु भनेर भनेको थिएँ। अनि जब स्कुल उसको चाहिँ परीक्षा सक्यो, परीक्षा सकेपछि यहाँ मैले काका हुनुहुन्छ एउटा हेरिटेज स्कुलमा स्कुल खोलेर बस्नु भएको छ, अनि उहाँको स्कुलमा मैले जोइन गरिदिएको छु। पढ्नुलाई चाहिँ पढ्नु बस्नु सबै उहाँकै हातमा छ भनौँ न।
अब केयरलाई खास विशेष गरिकन त यहाँले सङ्गीतको लागि नै काठमाडौँ ल्याउनु भएको छ होइन? सङ्गीतमा चाहिँ उसको रियाजहरू चाहिँ कतिको भइरहेछ?
रियाज हुँदैछ होला, गर्दैछ होला भन्न म उ गर्छु। अब काका छ सबैभन्दा उसलाई गाइडनेस गर्ने, अनि त्यसले गर्दाखेरि प्र्याक्टिसहरू सबै हुँदैछ उसको उहरू।
अब अहिले ऊ केयर चाहिँ अहिले 13 वर्ष पुग्यो होइन? अलिक सानोमा चाहिँ उसको स्वभाव चाहिँ कस्तो थियो त?
यो स्वभाव चाहिँ उसको नेचुरल पहिला सानो हुँदा पनि यो कस्तो खालको थियो भने बिहेतिर कोही फङ्सनतिर गयो भने त्यो अलिकति आकर्षित जुन चिजहरू थियो त्यो चाहिँ पहिला उसले चाहिँ टिपिहाल्ने कि, टिपेर आउने अनि घरमा प्र्याक्टिस गर्ने। जस्तो च्याब्रुङ नाच्दैछन् भने त्यो च्याब्रुङ चाहिँ घरमा आएर उसले प्र्याक्टिस गर्ने, त्यो उसको लागि चाहिँ गर्ने। अनि त्यस्तो खालको स्वभावको, अनि त्यो गुनगुनाउने, अलिअलि गुनगुनाउने थियो। त्यसरी नै पछि पछि अलिक ठुलो हुँदै गयो, ठुलो क्लासमा आउँदै गयो। आएपछि चाहिँ त्यसरी यो अशोक दर्जीले गीत गाएकोहरू के अरे उसमा देखेपछि, अनि काउली बुढी पनि त्यो नेपाल आइडलमा खेलेको देखेर, यिनीहरूको सबै उयोहरू देखेर सानो मान्छे पनि अब यसो प्र्याक्टिस गर्दाखेरि राम्रो हुन्छ कि भनेर उसले प्र्याक्टिस गर्दै गयो। त्यसो भन्दा भन्दै उसको भाग्य नै भनौँ न, भाग्य नै पनि त्यहाँ जिर्खिम्ती आउनुभयो। अनि मित्र नेपाली सरले चाहिँ उनीहरूको एउटा कन्सेप्ट थियो भनौँ न, अनि त्यसले गर्दाखेरि मित्र नेपालीले भाग्य नेपालीले चिन्ने, अनि भाग्य नेउपानेले चाहिँ अनि यो बच्चालाई खोज्यो। अनि खोजेपछि त्यस उहाँको के अरे चरित्र, उहाँको के अरे ऊ हेरेपछि यो ठिक छ भनेपछि फेरि उहाँबाट चाहिँ सुरु भएको हो खास गरी। अनि भाइरल भएपछि अब त्यो जिर्खिम्तीमै राखेर यो काम छैन भन्ने खालको एउटा भावना भएर अभिभावकले चाहिँ यहाँ काठमाडौँमा ल्याइदिएको। र पनि त्यही अनुसारले अहिले तपाईँ सबै लगायत मिडियाले चाहिँ उहाँलाई एउटा चर्चित बनाइदिनु भएको छ विश्व एउटा नेपालीको बिचमा, र म एकदम खुसी छु भनौँ न।
अब छोराको यति धेरै प्रगति भएको छ, उन्नति भएको छ होइन? गाउँलेहरूले चाहिँ के भन्नुहुन्छ त आजभोलि केयरको बारेमा?
अब गाउँमा चाहिँ अब सबै के अरे वाइफाई हेर्ने होइन, फेसबुकहरू हेर्ने, अब त्यस्तो अलिकति अगाडि बढ्नेहरूले चाहिँ अब राम्रो छ, केयरसिंहलाई अझै के अरे बाटो राम्रो दिनुपर्छ होइन। अब त्यस्तै कुराहरू सजेसन सल्लाहहरू दिनुहुन्छ र म एकदम खुसी छु। अब जति सक्दो के अरे अगाडि बढाउन सकिन्छ। अब बाउआमाले अभिभावकले मात्रै होइन, तपाईँहरू मिडियाकर्मी पनि हुनुहुन्छ, हाम्रो विश्व नेपाली दाजुभाइ साथीभाइहरू हुनुहुन्छ, उहाँले सरसहयोग र सपोर्टदेखि लिएर सबै ऐसे गऱ्यो भने उकालो लाग्ने होला भन्न चाहन्छु म।
अब भाग्य न्यौपाने सरले चाहिँ गर्दाखेरि चाहिँ उहाँ चाहिँ मिडियामा देखिनु भयो होइन? अनि उहाँको सबै प्रतिभाहरू देखेर चाहिँ धेरै दर्शक श्रोताले मन पराइदिनु भयो होइन? यो हिसाबमा भाग्य न्यौपाने सरलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ एकदम धेरै धेरै के अरे धन्यवाद दिन चाहन्छु। र उहाँले खड्गबहादुर जोगी जस्तो के अरे कुवेतमा फसिराखेको मान्छेलाई उद्धार गर्ने एउटा काम पनि उहाँले गर्नुभएको छ। अनि त्यस्तो मान्छे उद्धार गर्ने एउटा भगवान् बराबर पनि एउटा मान्न सकिन्छ। यसो हेर्दाखेरि उहाँको त्यति साह्रो के अरे गुणहरू छ भनौँ न, त्यसो भन्न चाहन्छु म।
अब म केयरतिर आउँछु है, र सुरुमा चाहिँ हामी केयरको गीत नै सुन्छौँ। सुरुमा कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ हामीलाई?
म एउटा गीत गाएर सुन्नुहोस् है। कुन गीत सुनाउनु त म अब अलिक अर्कै अर्कै खालको गीत गाउँछु ल।
नयाँ नयाँ है।
ल। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो, खेल होइन पिराती जीवनभरिलाई, खेल खेलमै जोबन बनी जाला, खेलाएको होइन मन भुल्ने रहरमा मायालाई को छैन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन। हजुर, thank you.
निकै नै मिठो गीत है, मनै छुने गीत। अब पूर्वेली गीत है एउटा,
हुन्छ, म अब है मित्र नेपाली सरले दिनुभएकै एउटा पूर्वेली गीत दिनु छ है होइन, अब त्यो गीत म थोरै गाइदिन्छु है, अलिक राम्ररी प्र्याक्टिस चाहिँ गरेको छैन, सुनेको चाहिँ छैन, अलिक अब थोरै बिस्तारै थोरै थोरै सुनाइदिन्छु है पूर्वेली गीत। ए नि लै लै धन्न चौ जस्तो लाग्छ, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ। मैले अलिक राम्ररी चाहिँ आएन है, र भए पनि अब यसो हजुर प्र्याक्टिस गरिरहेको छु अहिले।
यो गीत चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ अहिले। ओके, अब केहरको अहिले पढाइ चाहिँ कस्तो चलिरहेछ?
पढाइ एकदम राम्रो चलिरहेको छ र एक्जाम सकेर रिजल्ट पनि आइसक्यो है, फोर्थ भयो त्यहाँनिर रिजल्टमा है, अनि राम्रो भयो।
बाफ्रे, फोर्थ हुनुभयो तपाईँ।
हजुर
यो 2 महिनामा निकै मेहनत गर्नुभयो कि कसो?
होइन, रोल नम्बर 1 ल्याउने विचार थियो कि अलिकति अब यता मिडियातिर धेरै जस्तो गएर अलिकति
ओके, अलिकति मिडियाहरूलाई टाइम दिनु पर्यो, सङ्गीतलाई टाइम दिनु पर्यो, त्यसले चाहिँ अलिकति वानसम्म चाहिँ आउन सकेन होइन? भनेपछि तपाईँको पढाइ एकदम राम्रो रहेछ भनेर हामीले बुझ्नु पर्यो होइन?
हजुर।
अनि होस्टेलमा अहिले बस्नुहुन्छ, अहिले खाली समयमा के के गर्दै हुनुहुन्छ?
अहिले खाली समयमा अब यस्तै हो, बाबा आउनुभएको छ है, अब त्यस्तै हो, अब गीत प्र्याक्टिस गर्दै अनि त्यहाँदेखि ऊ के पो गीत प्र्याक्टिस गर्दै अनि आज भागिनमान दाइसँग नि भेट्नुपर्ने छ है, अनि त्यही हो आजको उ त्यो चाहिँ दिउँसोभरिको चाहिँ।
आज चाहिँ भाग्य सरसँग चाहिँ इन्टरभ्यू दिने भेट्ने कुरा छ यहाँहरूको होइन? ओके, अब होस्टेलमा रहँदाखेरि होइन तपाईँको पढ्ने घन्टा पढ्ने टाइम चाहिँ कति हुन्थ्यो, कति छुट्याउनु भएको थियो पढ्नको लागि?
पढ्ने त अब कुरै नगरौँ न, बिहानै 6 बजी उठ्यो है, अनि त्यहाँदेखि कोचिङ गयो है, 8:30सम्म कोचिङ गयो, अनि खाना खाने टाइम फेरि 4 बजे, अनि 5:30 बजीसम्म होइन स्कुल लाग्छ है, अनि त्यहाँदेखि कोचिङ हुन्छ क्या, अनि एउटा फेरि लास्ट टाइममा एउटा कोचिङ हुन्छ, अनि छुट्टी हुन्छ, अनि लुगा फेरेर कौसीमा गयो एकछिन यसो यसो गायो अनि झऱ्यो, अनि फेरि क्लास टाइम 8 बजीदेखि होइन होस्टेलको चाहिँ, अनि 8 बजीदेखि खाने टाइम हुन्छ, खाना खाइसकेर फेरि पढ्नु गयो है, अनि 9:30देखि 9:30सम्म पढ्यो अनि छुट्टी।
फेरि कोचिङ अनि छुट्टी।
हजुर।
ओके, अनि अब जस्तै तपाईँ तेह्रथुमबाट एकैचोटि यहाँ आएर 9 क्लासमा पढ्नुभयो होइन?
होइन
ओके, एटमा पढ्नुभयो होइन? अब गाउँमा पढ्ने तरिका फरक थियो अनि यहाँ पढ्ने तरिका फरक थियो होइन?
हजुर।
त्यो हिसाबले क्लासको साथीहरूसँग रन गर्नको लागि कति गाह्रो भयो कि सजिलै थियो त?
यहाँनिर मलाई अलिक सजिलै लाग्यो है, अब यहाँ चाहिँ अलिक लेसनहरू पनि अब फर्स्ट टर्मिनलमा यो लेसन यो लेसन भनेर छुट्याइदिँदो रहेछ क्या यहाँ चाहिँ अलिक, अनि त्यहाँदेखि यो यो लेसन मात्रै पढ्नु भनेर दिन्छ क्या, अनि अब हाम्रोतिर चाहिँ अलिक गाह्रै थियो क्या, त्यसैले अनि यहाँ अलिक सजिलो रहेछ भनेर मलाई चाहिँ त्यस्तै लाग्यो।
हजुर, यहाँ चाहिँ अझै सजिलो लाग्यो यहाँलाई।
म अलिक सजिलो लाग्यो यहाँ चाहिँ यता चाहिँ।
हजुर, अब धेरै पढ्नु हुँदो रहेछ क्लासमा, सर मिसको चाहिँ खासै कुटै खानु परेन होला होइन?
अहिलेसम्म चाहिँ मैले खाएको छैन।
छैन? सर मिसहरूले के भन्नुहुन्छ यहाँलाई?
अब त्यस्तै हुन्छ, केहरसिंह नै डिसिप्लिनमा बस्छ त्यस्तै हो।
तिम्रो डिसिप्लिन छैन भन्नुहुन्छ कसो?
डिसिप्लिन चाहिँ धेर छ भन्नुहुन्छ, अब डिसिप्लिनमा स्कुलमा त डिसिप्लिनमा बस्नुपर्छ नि।
ओके, डिसिप्लिन चाहिँ धेर छ, अझ राम्रो छ, राम्ररी बस भन्नुहुन्छ।
हजुर।
ओके, अनि तपाईँको बेस्ट फ्रेन्ड को को हुनुहुन्छ अहिले काठमाडौँमा?
मनिष लिम्बू।
मनिष लिम्बूसँग भेट हुन्छ?
ल मेरो त जहिले हो मनिष लिम्बू, अब मेरो अहिले बेस्ट फ्रेन्ड भइरहेको छ यहाँ है।
क्लासको चाहिँ को हुनुहुन्छ?
क्लासको त छैन मेरो।
क्लासमा कोही छैन?
छैन मेरो।
ढाँट्यो होला, साथीहरूको चित्त दुख्छ है फेरि।
छैन मेरो। होइन, साथी त छ तर बेस्ट फ्रेन्ड चाहिँ छैन।
ओके, अनि बेस्ट फ्रेन्ड बनाउनु मन लाग्दैन?
मलाई अलिक लाग्दैन, अब अलिक मनिष लिम्बू छ नि त।
अनि क्लासमा पनि बेस्ट फ्रेन्ड त बनाउनु पऱ्यो नि त, होस्टेलमा पनि बेस्ट फ्रेन्ड हुनु पऱ्यो, अनि पो रमाइलो हुन्छ त।
एकजना साथीको चाहिँ माया लाग्छ, प्रकाश भन्ने साथी छ कि, त्यो साथीसँग चाहिँ अलिक मिल्छ।
कसको माया लाग्छ? उसको चाहिँ किन माया लागेको?
खै अलिक त्यस्तो केही होइन, अब त्यो अलिकति धेर कुटै खान्छ अनि अलिकति अब पढ्दैन अनि त्यही हो।
ओके, उसले अलिक धेरै कुटै खान्छ, सो तपाईँलाई चाहिँ एकदमै माया लाग्छ उसको भनौँ है। ओके, अनि तपाईँको इन्टरभ्यूमा चाहिँ एकजना सिमरन भन्ने हुनुहुन्छ है, उहाँसँग धेरै देखिन्छ नि, सिमरनसँग कतिको भेटघाट हुन्छ?
हजुर हुन्छ नि,
कतिको भेटघाट हुन्छ?
धेरै हुन्छ। अस्ति भर्खर पनि एउटा भएको थियो भेट, एकचोटि उता पर भेट पनि, जहिले भेट इन्टरभ्यू चाहिँ धेरै भइरहेको छ सिमरन मेरोहरू, मनिष लिम्बू, माङ्गेना त्यस्तै भइरहेको छ।
सिमरनले तपाईँको इन्टरभ्यू लिइरहनुहुन्छ होइन?
होस्ट राम्रो गर्छ उसले। हजुर
अनि तपाईँहरूको फोनमा कुराकानी हुन्छ कि हुँदैन?
सिमरन र मेरो त हुँदैन, बुनु हो
फोन नम्बर साटासाट भएको छैन अझै?
होइन कहाँ। अनि अब बुनुसँग अब फेसबुकमा बुनु के गर्दैछ, भात खाँदैछ, अँ ठिकै छ, त्यस्तै त्यस्तै मात्रै बोल्ने हो।
ओके, फेसबुक चाहिँ छ तपाईँको?
छ मेरो फेसबुक।
ओके, अब गाउँमा भएको साथीहरूलाई कतिको मिस गर्नुहुन्छ, कतिको कुराकानी हुन्छ उहाँहरूसँग?
कुराकानी त अब त्यो ए भन्नु पर्दैन। अहिले अब शनिबार शनिबार मात्रै म चाहिँ भ्याउँछु है कुराकानी गर्नु चाहिँ। अब अरू बेला त सरले मोबाइल लानुहुन्छ है, अनि शनिबार शनिबार मात्रै हो, त्यही हो।
शनिबार शनिबार चाहिँ कुराकानी हुन्छ। कस्तो फोनबाट हुन्छ कि फेसबुकबाट कुराकानी गर्नुहुन्छ?
फेसबुकबाट यसो उता च्याटबाट
भनेपछि गाउँमा भएको सबै साथीहरूको फेसबुक छ अहिले?
सबैको भन्दा नि एक दुईजनाको त छ
सबैको चाहिँ छैन। अनि गाउँघर कतिको मिस गर्नुहुन्छ, परिवार कतिको मिस गर्नुहुन्छ?
एकदम। हजुर एकदम।
कहिले जाने घर?
दसैँ।
दसैँ नै पर्खिनु पर्यो है, अझै टाइम छ घर जाने होइन? अनि आमाहरूले चाहिँ फोनमा के भन्नुहुन्छ, दाईहरूले दिदीहरूले के के भन्नुहुन्छ यहाँलाई?
आमाले चाहिँ अब है त्यस्तै राम्रो गाउनु, राम्रो उदो गर्नु त्यस्तै भन्नुहुन्छ। दिदी दाजुहरूले नि अब के के ल्याइदिन्छस् त्यस्तै त्यस्तै भन्नुहुन्छ। हजुर
ओके, अनि होस्टेलमा बस्दाखेरि एक्लै होइन, एक्लै धेरै त हुन्छ तर पनि परिवारको मान्छे हुँदैन, कहिलेकाहीँ रुनु मन लाग्दैन?
एक्लै त होइन नि धेरै। हजुर
रुनु मन लाग्दैन कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन। अब मेरो काका हो है होस्टेलको प्रिन्सिपल पनि, अनि त्यसैले अनि अलिकति अब आफन्त आफ्नै उतोमा बसेको छु जस्तो पनि लाग्छ नि।
आफ्नै रहेछ नि त सबैजना, त्यही भएर त्यस्तो फिल नभएको, एक्लै फिल नभएको यहाँलाई होइन? अब नयाँ गीत रेकर्डको लागि तपाईँ व्यस्त हुनुहुन्छ होइन, यो गीतको बारेमा अलिकति कुरा गरिदिनुहोस् न।
हुन्छ, अब यो गीतको शब्द सङ्गीत चाहिँ है अब मित्र नेपाली सर हुनुहुन्छ है। अब मलाई उहाँले गीत रेकर्ड गराइदिनु, एउटा गीत रेकर्ड नि भएको छैन, अब एउटा गीत रेकर्ड गराइदिनु भनेर त्यत्रो जिर्खिम्तीबाट यहाँ आउनुभएको छ है, मलाई एउटा गीत रेकर्ड गराइदिनु, त्यही हो। अनि अब त्यही भिडियोहरूलाई चाहिँ अब कुन च्यानलले उयो गर्नुहुन्छ है, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु।
अहिले नै भनिदिइहालेको होइन? ओके, म अङ्कलतर्फ जान चाहन्छु। अघि भन्दै हुनुहुन्थ्यो मलाई अलिकति मेरो छोराको चाहिँ अहिलेसम्म गीतहरू रेकर्ड भएको छैन होइन, यसको लागि अब अलिकति गीतहरू रेकर्ड गर्नको लागि चाहिँ यसो सरसहयोग गर्छौँ भनेर कुनै सङ्घ संस्थाहरू आएको छ कि छैन, के छ यसमा?
त्यो एउटा तेह्रथुम युके समाज भन्ने छ, उसले चाहिँ पहिलादेखि नै केहरसिंह त्यो भाग्य नेउपानेले इन्टरभ्यू लिँदादेखि नै केहरसिंहलाई चाहिँ केही हामी सहयोग गर्छौँ, एउटा भिडियो बनाउनुलाई या त के अरे एउटा गीत रेकर्ड गर्नलाई भनेर चाहिँ उहाँले भनिसकेको छ। र त्यो सहयोग चाहिँ अहिले पठाउनु नपठाउनु, पठाउनु चाहिँ पठाउँछन्, तर अब त्यो कहिले क्लोज गर्ने हो अनि उनीहरूलाई मैले चाहिँ हतार लगाइनँ, अब उनीहरूले जहिले पठाउनुहुन्छ त्यो पठाइदियोस्। र अहिले चाहिँ आफ्नै गोजीबाट जे जति हुन्छ त्यति चाहिँ हामी गर्दै गर्छौँ। किनभने अब मित्र सरले एउटा गीत दिँदै हुनुहुन्छ, अब उसको त्यो मित्र सरको पनि एउटा बिदा चाहियो, त्यो बिदाभित्र गरिसक्नु पर्यो। अनि त्यही हिसाबले हामी आएको छौँ अहिले। र सरसहयोग गर्नेहरूलाई पनि अहिले मैले हतार लगाएको छुइनँ, आफ्नै हिसाबले यहाँ
अहिले चाहिँ यहाँहरूले आफै लगानी गर्नुहुन्छ अनि पछाडि चाहिँ हामीले त्यो पैसा चाहिँ रिटर्न गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको छ, वचन चाहिँ दिनुभएको छ भनौँ है। हजुर,
त्यस्तै छ भनौँ न। अब अहिले त्यो जुन खर्च लाग्दैछ त्यो खर्च अब उहाँहरूले पठाइदिएपछि जति खर्च लागेको थियो उतैतिर पुरताल गर्ने त्यस्तो हिसाबले चाहिँ हामी गएको छौँ।
अब केहरसिंहको हामी के गरौँ, क्यारिकेचर नै सुनौँ होला है।
अब बच्चाको नै सजिलो लाग्छ अलिक त। के भन्नु अरू? दिदी के भन्नु अरू भन्नु न, अब क्वेसन सोध्नु।
अब अर्को नेक्स्ट
नेक्स्ट कस्तो ठुलो ठुलो
नेक्स्ट फेरि क्यारिकेचर।
क्यारिकेचरबाट एउटा गीत गाइदिउँ कि क्या हो?
क्यारिकेचरबाट गीत गाउँदा पनि हुन्छ।
हुन्छ ल पापा, तपाईँको गीत गाइदिउँ?
मेरै मात्रै छ, अरू पनि गाइदियो नि, म त यहीँ छु त।
ल पापाकै गीत गाइदिनु न त।
ल म मेरो बाउको गीत गाउँछु ल।
ओके,
ल हे भाल्यो बस्यो किकिरी किकिरी, भाल्यो बस्यो किकिरी किकिरी, जाउला बजार किन्देऊला मिसिरी। अहम। हजुर यस्तै हो।
यस्तै हो।
हजुर
यो चाहिँ बुवाको गीत हो,
हजुर, मेरो बाउको हो। स्वयं आफ्नै रेकर्ड चाहिँ गर्नुभएको छैन तर।
रेकर्ड चाहिँ गर्नुभएको छैन, उहाँले आफै सृजना गर्नुभयो।
अँ हजुर।
ओहो, भनेपछि बुवाको चाहिँ छोरै रहेछ होइन, त्यसरी बुझ्नु पऱ्यो नि होइन। बुवा ट्यालेन्ट हुनुहुँदो रहेछ, त्यही भएर छोरा यस्तो भएको हो। ओके, अब केहर है, एकदमै रमाइलो गर्नुहुन्छ, एकदमै फन टाइपको हुनुहुन्छ। तपाईँको इन्टरभ्यूहरू हामीले हेरेको थियौँ, एकदमै रमाइलो गर्नुभएको थियो होइन। केहर सिंहलाई चाहिँ कस्तो कुराहरूले चाहिँ रुनु मन लाग्छ, कस्तो कुराहरूले चाहिँ दुःख फिल गराउँछ?
दुःख दुःख त्यो त तपाईँलाई पनि थाहा छ होला नि। अनि
जस्तै तपाईँलाई चाहिँ अब एकदमै फन टाइपको हुनुहुन्छ नि त, कस्तो हुन्छ भने रमाइलो गर्ने मान्छेहरूसँग पनि धेरै दुःख पीडाहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ कस्तो गर्दा चाहिँ नराम्रो लाग्छ कि अब घरदेखि पनि टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ होइन, त्यो हिसाबले पनि।
कस्तो गर्दा चाहिँ अलिक नराम्रो
अनि एकदमै रमाइलो गर्ने मान्छेहरूको पनि मनमा धेरै पीडाहरू हुन्छ होइन। तर बच्चा हो, बच्चा भए पनि आफ्नै किसिमको पीडा त हुन्छ नि। त्यो चाहिँ कस्तो कस्तो कुराहरूले चाहिँ यहाँलाई चाहिँ दुःख लाग्छ क्या, दुःख दिन्छ भनौँ न।
मेरो चाहिँ अरूभन्दा नि होइन, यस्तो भनेको मैले सोध्छु नि, अब त्यो पुगेन भने कस्तो दुःख लाग्छ क्या, अलिकति नराम्रो लाग्छ क्या। अनि कस्तो
ओके, कस्तो कुराहरू सोचेको कस्तो कुराहरू पुगेन भने दुःख लाग्छ यहाँलाई?
अब जस्तै अनि अब एक्जाम्पल दिउँ, अब जस्तै है, अब एक्जाम्पल जस्तै अब अलिकति होइन, अब गीत रेकर्ड गर्नुपर्छ, गीत रेकर्ड भोलि गर्नुपर्छ भनेर अब जस्तै अब भोलि भएन भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ अलिक कस्तो हुन्छ क्या, अलिकति उयो हुन्छ। अनि त्यस्तै हो मेरो चाहिँ।
अलिकति मन छुन्छ, मन दुख्छ है त्यस्तो कुराहरूले। ओके, अब तपाईँको एसइई पनि नजिकै छ होइन, अब केही वर्ष पछाडि तपाईँको एसइई पनि सुरु हुन्छ होइन, त्यस पछाडि तपाईँ सङ्गीतमा टोटली नै लाग्नुहुन्छ?
हजुर, अब एसई सकेर चाहिँ त्यस्तै भनेको, अब एसई अब सङ्गीतमा अलिकति लाग्न सकिनँ भने चाहिँ अब पढाइलाई नै दिएर त्यही जागिर खाने हो भन्ने सोचेको छु।
पढाइबाटै जागिर खाने हो?
सङ्गीतबाट सकिनँ भने चाहिँ।
ओके, अब म अङ्कलतर्फ जान चाहन्छु होइन। अब केहरसिंह त यति राम्रो गीत गाउनुहुन्छ होइन, तपाईँलाई चाहिँ कुनै बेला चाहिँ म मेरो छोरालाई यस्तो बनाउँछु भन्ने सपना थियो कि थिएन?
यो सपना चाहिँ मलाई एकदम बिल्कुलै थिएन, किनभने तर साथीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि यो तिम्रो छोरा पछि के अरे यो काठमाडौँ नै जान्छ है चाहिँ भने, यो त्यस्तै खालको हुन्छ, यो गायकार हुन्छ कि के हुन्छ, एउटा यसको के अरे कला छ, खुबिया छ, त्यसले गर्दाखेरि यो घरमा चाहिँ बस्दैन चाहिँ भने साथीहरूले। अनि त्यही अनुसार अहिले उसको जुन कला छ, उसको के अरे ऊ छ, त्यो अनुसार चाहिँ मैले बाध्यता भएर पठाउनु पर्ने अवस्था आयो। अब त्यस्तै त्यसले गर्दा यहाँ काठमाडौँ आइपुगेको छ भनौँ न।
उसको दाजु दिदीहरू चाहिँ उता तेह्रथुममै हुनुहुन्छ?
दाजु दिदीहरू सबै तेह्रथुममै छन्, बस्नु भएको छ।
ओके केहरसिंह, अब जाँदा जाँदै फेरि पनि एउटा मिठो गीत गाइदिनुहोस्।
ल जाँदैछु पल्टनमा नरुनु आमा बसी दैलोमा, आउनेछु फर्केर तिमीलाई आमा सम्झिएर, नझार आँसु आमा तिमी मन बुझौ मेरो तस्बिर हेरी, आउनेछु चाँडै नै फर्केर, नरुनु आमा तिमी धर्केर, हार्ने छुइनँ आमा जित्ने छु, नेपाल मलाई म सुल्घाउने छु। हजुर आज अलिकति स्वर सुकिरहेको छ क्या।
Okay, thank you. अनि तपाईँको भिडियोहरू जुन तपाईँले युट्युबमा कतिको हेर्नुहुन्छ?
म त लाज लाग्छ मेरो भिडियो हेर्नु त हजुर, अलिक खासै हेर्दिनँ।
खासै हेर्नुहुन्न। अनि तलतिर कमेन्टहरू हुन्छ नि, कतिको पढ्नुहुन्छ?
कमेन्ट ठिक ठिकै पढ्छु।
कस्तो खालको कमेन्टहरू आएको हुन्छ?
भाइ एकदम राम्रो छ, ब्रिलियन्ट भाइ त कस्तो मल्टी ट्यालेन्टेड, कति हँसाएको भाइ, त्यस्तै त्यस्तै थियो यस्तै।
उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद दिन चाहन्छु है। अब अनि उहाँले यस्तो सपोर्ट दिनुहुन्छ अनि धेरै धन्यवाद दिन चाहन्छु उनीहरूलाई हजुर, त्यही हो।
ओके अङ्कल, अब जाने बेलामा के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म जाने बेला के भन्न चाहन्छु भने अब यो केहरसिंहलाई मिडियाले नै गर्दाखेरि यो एउटा विश्व नेपालीको बिचमा उभ्याउने तपाईँहरूले कार्य गरिदिनु भएको छ र म त्यसैले गर्दाखेरि तपाईँहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। केहरसिंह भनेर अहिले विश्व नेपालीहरूले देश विदेशमा रहनुभएकोहरूले चिन्नुहुन्छ उहाँलाई, हामीहरूलाई चिन्दैन। त्यसले गर्दा म एकदम खुसी छु। र यो जुन देश विदेशमा रहनुभएका र मिडिया कर्मीहरू हुनुहुन्छ सबैले उहाँलाई चाहिँ माया प्यार गरिदिनुहोस् र उहाँलाई आवश्यक परेको बेलामा सरसहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस् त, यो एकदमै अमूल्य समयको लागि यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद।
हजुर, thank you.
नमस्ते।